सभामुख माननीय तुलाराम घर्ती मगरज्यू हाम्रो बीचमा आइसक्नु भएको छ। त्यसै गरी हाम्रा लुम्बिनी प्रदेश सभाका माननीय सदस्यज्यूहरू पनि हाम्रो बीचमा आइसक्नु भएको छ। विभिन्न जिल्ला समन्वय समिति रुकुम पूर्वका तीनवटै स्थानीय तहका प्रमुख तथा प्रतिनिधिज्यूहरू, छिमेकी जिल्ला रोल्पा, त्यसै गरी बागलुङ, त्यसै गरी रुकुम पश्चिम लगायत विभिन्न जिल्लाहरूबाट स्थानीय तह, स्थानीय सरकारका प्रमुख तथा प्रतिनिधिदेखि विभिन्न टोल बस्तीहरूमा यो भूमेको औपचारिक रूपमा उद्घाटन भएर यसलाई विभिन्न टोल बस्तीहरूमा तयारीका साथ यो भूमे नाच नाच्ने गरिन्छ। र विशेष गरी जेठको 31 गते त कसैले असारको 1 गतेतिर विभिन्न आफ्नो चलन र चल्ती अनुसार यो भूमेलाई प्रकृति पूजक हामी सबै भूमेलीहरू, हामी सबै नागरिकहरूले भूमिलाई पुजेर भूमिलाई चाहिँ पक्कै पनि यो अब हामीले लगाएका बाली नालीहरू कुनै पनि हिसाबले नष्ट नहोस्। सम्पूर्ण पाँचौं भूमि सांस्कृतिक महोत्सव प्रतियोगिता 2000 आजको यो महोत्सवलाई समुद्घाटन गर्नको लागि हाम्रो प्रमुख अतिथि लुम्बिनी प्रदेश सभाका सभामुख माननीय तुलाराम घर्ती मगरज्यू हाम्रो बीचमा आइसक्नु भएको छ। त्यसै गरी हाम्रा लुम्बिनी प्रदेश सभाका माननीय सदस्यज्यूहरू पनि हाम्रो बीचमा आइसक्नु भएको छ। विभिन्न जिल्ला समन्वय समिति रुकुम पूर्वका तीनवटै स्थानीय तहका प्रमुख तथा प्रतिनिधिज्यूहरू, छिमेकी जिल्ला रोल्पा, त्यसै गरी बागलुङ, त्यसै गरी रुकुम पश्चिम लगायत विभिन्न जिल्लाहरूबाट स्थानीय तह, स्थानीय सरकारका प्रमुख तथा प्रतिनिधि
भूमि गाउँपालिका 3 सीमाको यो नाच। हामी यति बेला पाँचौँ भूमि सांस्कृतिक तथा खेलकुद प्रतियोगितामा छौँ।
गर्न चाहन्छौँ र भूमि पर्वको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण उपस्थित महानुभावहरू, हामी यतिखेर हाम्रो बीचमा यो भूमि गाउँपालिका वडा।
महोत्सवको सादर निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विभिन्न क्षेत्रहरूबाट कला र संस्कृतिलाई संरक्षण गर्नको लागि अहोरात्र खट्नुहुने कला संस्कृति प्रेमी महानुभावहरू सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। हामी आफ्नो तह र तब्काबाट कला र संस्कृतिमा ऐक्यबद्धताका साथ एकजुटका साथ हामी लागिरहेका छौँ भन्ने कुरा यो तपाईँहरूको उपस्थितिले र तपाईँहरूको यो विभिन्न कला र पहिचानले देखाउने गर्दछ। यो महोत्सव साँच्चीकै यो महोत्सव भूमेको मात्रै नभएर, यो भुमे गाउँपालिका खाबाङ मगरको मात्रै नभएर यो एउटा साझा सम्पत्तिको रूपमा विकसित हुँदैछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जुन खालको यो महोत्सव अहिले चर्चा र परिचर्चा पाइरहेको छ, विभिन्न विकसित राष्ट्रहरूमा पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो महोत्सवलाई उजागर गर्नको लागि एउटा बन्द कोठाबाट भए पनि यहाँहरूले अहम प्रयास र प्रयत्न गरिरहनु भएको छ। फेरि पनि यहाँहरूलाई हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। अपेक्षा लिएका छौँ। अझ धेरै सांस्कृतिक झाँकीहरू हाम्रो बीचमा आउँदै हुनुहुन्छ। त्यसै गर्दा समयको पाबन्दीलाई मध्यनजर गर्दै पक्कै पनि फेरि पनि बीचबीचमा यो कार्यक्रमको बीचबीचमा हामीले यो झाँकीहरूलाई जोड्नेछौँ। त्यसैले गर्दा कला र संस्कृति सम्बन्धी अग्रज व्यक्तित्वहरू यो अत्यन्तै मौलिक संस्कृतिलाई लिएर आउनुभएका भूमे दुई खाबाङका व्यक्तित्व समूह दर्ताको लागि भूमे महोत्सव सञ्चालन तथा व्यवस्थापन समितिका सदस्य धर्म बुढा मगरसँग यहाँहरू सबैजनाले आफ्नो समूह दर्ताको लागि सम्पर्क गर्नुहुनेछ। यतिखेर हाम्रो बीचमा सांस्कृतिक तथा पर्यटन संरक्षण समूह भूमे 3 सीमाको समूह आफ्नो ब्यानरसहित यो भूमेको एउटा रौनक र आफ्नो पहिचानसहित हाम्रो बीचमा उपस्थित हुनुभएको छ। र बिस्तारै भूमे दुई खाबाङको टिमलाई अप्ठ्यारो नमानिकन यो मञ्चको दायाँतर्फ गएर बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।